अब समाजवादी खस सङ्घका इन्चार्ज पार्टीको राजनीतिक सदस्य श्री प्रेमनारायण थापाज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक। आज यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू र सम्पूर्ण नेतागणहरूमा म जय खस अभिवादन व्यक्त गर्न चाहन्छु। जय खस। सबभन्दा राम्रो पक्ष चाहिँ के हो भने कमसेकम यो परिस्थिति सिर्जना भएको चाहिँ 15 पछाडि चाहिँ त्योभन्दा अगाडि पनि केही छिटपुट लक्षणहरू देखा पर्न सुरु भइसकेको थियो। जतिखेर पूर्व राजा फर्केर आउँदाखेरि आएको त्यो व्यक्तिहरू, जनताहरू र त्यो भिड हेर्दाखेरि नै पार्टीहरू अलिअलि केही न केही सचेत रहनु पर्दथ्यो र कैयन पार्टीहरूले कार्यक्रम गरे र मूल पार्टी हाम्रो केन्द्रीय समितिले कार्यक्रम गर्नु पर्दथ्यो। त्यसमा पनि बागमती प्रदेश अगाडि सरेर यो कार्यक्रम गरेको छ। यसका लागि म त आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। अहिलेको परिस्थिति यसरी हेर्ने हो भने सँग धेरै कुराहरू भर्खर लालबहादुरजीले भनिसक्नु भएको छ। हामी कैयन चाहिँ नबुझिकन, परिस्थिति थाहा नपाइकन अथवा पार्टीको नीति पनि के हो भन्ने कुरो थाहा नपाइकन भेलाहरूमा अथवा त्यो चाहिँ आवेगहरू व्यक्त गर्नका निमित्त जनताहरू बाटोमा गइरहँदा हाम्रा पार्टीका साथीहरू पनि गइरहेको अवस्था छँदैछ। यो हाम्रो पार्टीमा मात्रै होइन, धेरै यस्ता कैयन काङ्ग्रेस पार्टीका मान्छेहरू पनि गइरहेका छन्, एमाले पार्टीका मान्छेहरू पनि, लगायत माओवादी पार्टीका मान्छेहरू पनि चाहिँ त्यहाँ उपस्थित भएको देखिन्छ। अहिले भर्खरै चाहिँ राप्रपा अथवा राजावादीले मात्रै तपाईँको चाहिँ त्यो भिड जम्मा गर्न सकेको अवश्य पनि होइन। त्यो हामीले चाहिँ हिजो प्राप्त गरेको राप्रपाले प्राप्त गरेको मतका आधारमा पनि हामी त्यसलाई आकलन गर्न सक्दछौँ। र अहिले किन यस्तो भइरहेको छ भन्ने कुरामा मूलत जिम्मेवार पार्टीहरूले यो देशमा जसले गणतन्त्र लिएर आउनका निमित्त, लोकतान्त्रिक गणतन्त्र लिएर आउनका निमित्त योगदान गरेको छ र यसलाई संरक्षण गर्नका निमित्त चाहिँ उसको दायित्व हो भन्ने लागेको ती पार्टीहरूको मूल दायित्व हो। अहिले परिस्थिति कस्तो छ त भन्नुहुन्छ भने मलाई अलिक अलिक फरक ढङ्गले हो भन्ने मलाई लाग्दछ। लोकतन्त्रमा प्रतिपक्ष रहनुपर्ने हो। आज प्रतिपक्ष र साँच्चै हिसाबले हेर्ने हो भने सत्ता पक्ष चाहिँ सरकार बनाएर बसिरहेको अवस्था छ र त्यसले चाहिँ पब्लिकमा चाहिँ दिनुपर्ने डेलिभरी के हो त, के का लागि बन्यो, संविधान संशोधन गर्ने भनेर भनेको अवस्था छ। त्यो मान्छेहरूले आशा गरेको अवस्था थियो, तर त्यो पनि भइरहेको छैन। र हामी पनि सरकारमा छौँ, तर अब हामीले हामीभित्र कुरा चाहिँ बुझ्ने गरी गर्न सकिएन भने त्यो चाहिँ अप्ठ्यारो हुन्छ। फेरि हामीले हामीभित्र चाहिँ बाहिर आमसभामा गर्ने कुरा एउटा होला, तर हामीले हामीभित्र चाहिँ बुझ्ने गरिकन कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले त्यहाँनिर जनताले केही पनि डेलिभरी नपाउने अनि दुईटा ठुला पार्टीहरू गएर चाहिँ सरकारमा बस्ने अनि झगडा चाहिँ कहाँनिर गर्ने भन्दाखेरि एउटा कर्मचारी निकाल्ने कुरामा झगडा गर्ने, जसको 3 महिना 4 महिनाको समय बाँकी छ, त्यसका निमित्त लडाइँ गरेर सदन अवरुद्ध भएको छ। प्रधानमन्त्रीले आएर जवाब दिन्न भनेको छ, फेरि आएर दिएको छ, फेरि भन्यो भनेदेखि चाहिँ के अरे एउटा निकाले अर्को राखिदिए त्यही जवाब भइगयो नि भनेर भनेको छ। भनेको यो कोठे जवाब लगाएर सरकार बसिरहेको अवस्था छ। त्यसकारण पनि मान्छेहरू चाहिँ तपाईँको चाहिँ सडकमा आइरहेका छन्। मान्छेहरूलाई के फिल भइरहेको छ भने होइन, नेता चाहिँ राजा भए, हिजोका राजाहरू जस्तै भइगयो नि नेता त। लोकतन्त्रमा त्यस्तो नहुनुपर्ने, लोकतन्त्रमा हाम्रा नेताहरू हामी जस्ता हुनुपर्ने, हाम्रा कुरा सुन्नुपर्ने, हाम्रा चाहिँ गार्जेनको रूपमा बस्नुपर्ने नेताहरू भन्ने जुन भावना थियो त्यसको विरुद्धमा नेताहरू गएको अवस्था छ, जसको मार चाहिँ हामी जस्ता लोकतान्त्रिक गणतन्त्रमा विश्वास राख्ने, त्यसैमा बाँच्न चाहने मान्छेहरूका निमित्त अन्याय भएको छ। त्यसको मार हामीले खेप्न परेको छ। यसका निमित्त म हाम्रो पार्टीको तर्फबाट कहीँ न कहीँ पहल गर्दाखेरि कुरा चल्दाखेरि के हुनुपर्दछ भन्दाखेरि यो कुरा चाहिँ सदनमा राख्न मिल्ने हो भने सदनमा राख्नुपर्ने हुन्छ, अब छलफल मिटिङहरूमा राख्नुपर्ने हो भने छलफल मिटिङहरूमा जान राख्नुपर्दछ। अहिले परिस्थिति त्यति सहज भनेको त करिब करिब देखिरहेको छैन। त्यो कस्तो परिस्थिति भन्दाखेरि एकातिर यसरी चाहिँ तपाईँको आन्दोलनको माहौल बनिरहेको छ, जो चाहिँ सुतेर बसेको राजा, पूर्व राजा, जसलाई साँच्चै भन्ने उनीहरूलाई राज्यसँग पनि राजा बन्ने कुरासँग सरोकार छ कि छैन भन्ने कुरा चाहिँ हिजो अस्तिका वक्तव्यहरू, आज बिहानका उनका प्रेस सचिवको कसको मैले हेरिरहेको थिएँ, उनको चाहिँ मैले कहाँ भनेको छु, म त यही व्यवस्थामा ठिक छु नि। त ज्ञानेन्द्रलाई चाहिँ राजा बन्न नपर्ने तर अरूहरूलाई बन्न पर्ने परिस्थिति हो भने त यो हाम्रो अघिल्लो पनि चाहिँ ज्ञानेन्द्रको शासनमा के देखिन्छ भने आफूले शासन लिँदाखेरि तपाईँको भागिसकेका तुलसीगिरी जस्ता मान्छेहरू लिएर आएर चाहिँ सत्ता यहाँ शासन गर्न आएको त्यस्ता पल्केका मान्छेहरू पनि छन्, तिनीहरूको पनि पर्दाफास गर्न चाहिँ आवश्यकता छ। त्यो त्यो कारणले गर्दाखेरि यो अहिले अब भर्खरै चाहिँ हिजो अस्तिबाट के देख्न थालिसकेको छ भने मधेसवादीहरू भनेर चाहिँ एक ठाउँमा आइरहेको अवस्था देखिरहेको अवस्था छ, गणतन्त्रवादीहरू एकातिर भइरहेको अवस्था छ भने अनि त्यसपछि तपाईँको राजावादीहरू भनेको अब को को राजावादी हो त? आज बिहान चाहिँ ज्ञानेन्द्रको त्यो चाहिँ के अरे बाहिर जुन आएको छ कुरा त्यो हो भने उनी नै राजावादी होइनन्। अब दुर्गा प्रसाई राजावादी, त्यस पछाडि कमल थापा राजावादी, त्यस पछाडि तपाईँको दिने लिङ्गदेन राजावादी, यस्तो कारणले गर्दाखेरि मुलुक चाहिँ अस्थिरतातिर जान सक्ने सम्भावना छ। यसलाई ध्यान पुर्याएर नेताजीहरूले र अगाडि गएर चाहिँ देशलाई निकास दिने, देशलाई चाहिँ के अरे जनताका दिनानुदिनका समस्याहरूलाई पनि समाधान गरेर जान सकियो र जुन अहिले संविधान संशोधनको विषय सरकारले हिजो अस्ति जुन बनाउँदा गरेको छ त्यो कुरामा चाहिँ जोड दिएर चाहिँ त्यसलाई संशोधन गर्ने हो भने जनताहरूले होइन हाम्रा काम गरेका छन् नेताहरूले भन्ने कुरा हुन्छ र चाहिँ यो अस्थिरता चाहिँ बिस्तारै टुङ्गिएर जान्छ भन्ने कुरा म यहाँहरू समक्ष अनुरोध गर्दै नेताहरू समक्ष पनि म यो कुरा चाहिँ बाहिर आएका कुराहरू मैले यो आफ्नो कुरा भने हुँ, म आफ्नो लागेका कुरा पनि मलाई करिब करिब त्यही हो। धन्यवाद।